जय मसीह सम्पूर्ण दर्शक तथा श्रोता मित्रहरूलाई हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईहरू आराम कुशलै हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। सदा झैं आज पनि तपाईहरूको माझमा परमेश्वरको शक्तिशाली प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु। सुनेर मलाई साथ दिनुहोला। हौसलाको लागि भए पनि हाम्रो यो सानो मेहनतलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मलाई आशा छ हाम्रो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ र अन्तसम्म यो भिडियोलाई पुरा हेर्नुहोला। लौ त दर्शकवृन्द, हाम्रो कार्यक्रमलाई सुरु गरौँ। आजको वचनको शीर्षक सहायक भूमिका खेल्नु कुनै सानो कुरा होइन। दर्शकवृन्द, सबैले कथामा नायकको भूमिका खेल्न मन पराउँछन्, तर परमेश्वरको राज्यमा त्यहाँ कुनै सानो भूमिका र भागहरू छैनन्। याद गर्नुहोस्, येशूले घोषणा गर्नुभयो मर्कुस 9:35 पदमा, तब उहाँ बस्नुभयो र 12 जनालाई बोलाउनुभयो र तिनीहरूलाई भन्नुभयो, कोही मानिस पहिलो हुने इच्छा गर्छ भने त्यो सबैभन्दा पछिल्लो र सबैको सेवक हुनुपर्छ। मोर्दकै नाम गरेको मानिसको जीवनलाई विचार गर्नुहोस्। हामी उनको बारेमा एस्तरको पुस्तकमा पढ्छौँ। कथामा राजा समावेश भए पनि तर मोर्दकै भने एक राजा थिएनन्। यद्यपि यो राज्यमा घनिष्ठ सम्पर्कको साथ एक दुष्ट खलनायक संलग्न छ, जो हो हामान, तर मोर्दकै खलनायक थिएनन्। तपाईलाई थाहा हुनुपर्दछ, मोर्दकैले एक सहयोगी भूमिका खेलेको थियो। मोर्दकै पर्सियामा बस्ने मानिस थिए। यद्यपि उनी एक यहुदी थिए। हामीले धर्मशास्त्रमा यस छोटो पुस्तकलाई पढ्ने क्रममा हामी मोर्दकैलाई भेट्टाउँछौँ। थुप्रै चारैतिर कुटिल षड्यन्त्रहरूको बीचमा ठिक बाहिर हामी भेट्छौँ। एस्तर 2:21-22 पदमा एक दिन मोर्दकै राजदरबारको मूल ढोकामा भएको बेला राजाको ढोकामा पालो बस्ने दुई अधिकृतहरू बिक्थाना र तेरेसले असन्तुष्ट भएर राजा अहासुरलाई मार्ने षड्यन्त्र रचे। यो कुरो मोर्दकैले थाहा पाएर रानी एस्तरलाई भनिदिए। रानीले मोर्दकैको नाउँ लिएर राजालाई सो कुरा बताइदिइन्, किनभने मोर्दकै सही समयमा ठिक ठाउँमा थिए। उनले राजाको जीवन बचाए। दुर्भाग्यवश मोर्दकैलाई उनको सेवाको लागि कहिल्यै पुरस्कृत गरिएको थिएन, न त उनीलाई स्वीकार गरिएको थियो। पछि मोर्दकैलाई अर्को मृत्युको षड्यन्त्रको बारेमा थाहा भयो। यसपटक राजाको सट्टामा निशाना उनको आफ्नै मान्छेहरू थिए, यहुदीहरू। तुरुन्तै मोर्दकैले फेरि रानी एस्तरलाई यो खबर गरे। उनको प्रतिक्रिया वीरहरूको भन्दा कम थिएन। एस्तर 4:11 पदमा राजाका सबै अधिकारीहरू र प्रान्तका सारा मानिसहरूलाई यो कुरा विदितै छ कि यदि कुनै पुरुष वा स्त्री राजाको हुकुम बिना राजाको उपस्थितिमा भित्री दरबारमा पस्छ भने त्यसको निम्ति एउटै मात्र कानुन यही छ कि राजाले आफ्नो सुनको राजदण्ड पसार्नु भएन भने त्यो मारिनेछ, अनि सुनको राजदण्ड पसार्नु भयो भने मात्र त्यो बाँच्नेछ। म आफैलाई पनि राजा कहाँ जाने हुकुम नभएको 30 दिन भइसक्यो। जब मोर्दकैलाई राजाको समक्ष बोलाइयो र खेलाडी मोर्दकैले सम्पूर्ण पुस्तकको आफ्नो सबैभन्दा प्रभावशाली भाषण दिन्छ एस्तर 4:13 पदमा, तब उनले एस्तर यही जवाब भनी पठाए, यो नसोच कि तिमी राजमहलमा भएकीले सबै यहूदीहरूमध्ये तिमी मात्रै बाँच्नेछौ, किनकि यदि तपाईँ यो समयमा मौन बस्नुभयो भने यहूदीहरूका लागि राहत र छुटकारा अर्को ठाउँबाट आउनेछ, तर तपाईँ र तपाईँको बुबाको परिवार नाश हुनेछ। दर्शकवृन्द, एस्तरको बाँकी पुस्तकले बताउँदछ कि एस्तर कसरी राजाको नजिक आउँदछिन् र यहूदीहरूलाई विनाशबाट बचाउँछिन्। उनी डरको बखत साहसी र ईश्वरको सुरक्षामा उनको विश्वासको लागि नायिका छिन्। तर मोर्दकैको जीवनले जहिले पनि छेउछाउमा आउँदै गरेको चित्रले सुन्दर र सत्यताको वास्तविक भूमिकालाई झल्काउँदछ। मोर्दकैले साँच्चै नै ती दिनहरूमा धेरैको ज्यान बचाएको छ। उनको समर्थन र हप्काउनाले एस्तरलाई उसको कमजोरीमा बलियो बनायो। उनका शब्दहरूले सबै भिन्नता ल्यायो। दर्शकवृन्द, कसले जान्दछ, हुन सक्छ तपाईलाई पनि परमेश्वरले त्यो सानो भूमिकामा ठुलो कारणहरू राखिदिनु भएको छ।
कसलाई थाहा छ, यदि तपाईँले दिने प्रोत्साहन र कोमल हप्काईको शब्दहरू प्रेममा बदलिनेछ कि कसैको जीवनको मार्ग परिवर्तन हुनेछ। त्यसकारण परमेश्वरको सानो भन्दा सानो सेवामा रहन धेरै महत्त्वपूर्ण स्थान राख्दछ। स्पटलाइटको काम स्पटलाइट म्यानले गर्दछ र उसलाई धेरै समर्थनको आवश्यकता पर्दछ। यसै गरेर परमेश्वरलाई नायकको आवश्यकता छैन, परमेश्वरलाई सेवकहरूको आवश्यकता चाहिन्छ। उहाँलाई समर्पित र इच्छुक हृदय भएका व्यक्तिहरू चाहिन्छ। यदि उनीहरूले आफ्नो लागि क्रेडिट लिएनन् भने र परमेश्वरलाई श्रेय दिनेहरूलाई परमेश्वरले उनीहरूलाई पनि प्राथमिकतामा राख्नुहुन्छ। त्यसैले मोर्दकै जस्तो हुनुहोस्, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै हुनुहोस्, नायक बन्न नखोज्नुहोस्। परमेश्वरले तपाईँलाई बनाउनु भएको हो र ठिक समयमा तपाईँलाई परमेश्वरले सही ठाउँमा प्रयोग गर्न राख्नुहुन्छ। धन्यवाद दर्शक तथा श्रोताबिन, आजको कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो प्रार्थना सहित मनन गर्नुहोस्। अब अन्त्यमा परमप्रभुको अनुग्रह तपाईँको जीवनमा प्रशस्त मात्रामा रहेको होस् भन्दै म प्रस्तोता तपाईँको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को कार्यक्रममा भेट गर्ने बाचा गर्दै सबैलाई जय मसीह। र कोरोना संक्रमण बढिरहेको हुँदा सचेत र सतर्क पनि रहौँ। Stay home, stay safe.